मेरो छोरी लगेर हिँडेँ साथीहरू, टिफिन टाइम रहेछ क्या ठिक्क। Hi everyone, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। अनि म चाहिँ आइसकेको छु न्यू डे न्यू ब्लग लिएर हजुरहरूसँग चाहिँ। अनि म चाहिँ कहाँ जानु आँट्यो भन्दै हुनुहुन्छ होला सायदै। अब अलिअलि लिपस्टिक पाउडर दलेको छु साथीहरू, हजुरहरूले पक्कै पनि चिनिसक्नुभयो होइन। अनि म चाहिँ अब लाग्दैछु साथीहरू, अब के गर्नु होइन, छोराछोरी जन्माएर हुर्काएर मात्रै नहुने रहेछ साथीहरू, खानु दिएर पनि नहुने रहेछ, पढाउनु पनि पर्यो होइन, बढाउनु पनि पर्यो, सब थोक गर्नु पर्यो। अनि पढाउँदाखेरि चाहिँ साथीहरू अब होइन पैसा तिर्न हिँडेको साथीहरू, म चाहिँ स्कुलतिर छोराछोरीको स्कुलतिर हिँडेको फी तिर्नुको लागि। फी आयो अब हाम्रो एक्जाम यता नेपालतिर चाहिँ होइन, एक्जाम आउनु आँट्यो नि त, लास्ट एक्जाम। अनि त्यही भएर चाहिँ फी आएको छ दह्रै, छोरा र छोरीको चाहिँ दह्रो आएको छ क्या साथीहरू। अनि म चाहिँ अब त्यो दह्रो फीलाई चाहिँ एकदम कट हानिदिनु हिँडेको अब स्कुलतर्फ गाइजहरू। यस्तै छ है, यस्तै छ साथीहरू, छप्प लिएर हिँडेको छ है म। मेरो पछि चाहिँ नगर्नु नि फेरि, छप्प लिएर हिँड्यो भनेर मैले छोराछोरीको बिल तिर्नु हिँडेको, छप्प लिएर कहाँ हिँड्यो भन्दै हुनुहुन्छ होला, बिल तिर्नु, बिल स्कुलतर्फ हिँडेको। अनि क्या साथीहरू, अनि छोराछोरीहरू बढाउनु हुर्काउनु ए इजिली हुन्छ के हुन्छ र भन्नेहरू हुनुहुन्छ नि त। अनि अब कतिपय अब अहिले त समयअनुसार होइन, अब पढाउनु पनि त्यही अनुसारले पढाउनु पर्छ, खर्च पनि त्यही अनुसारले हुन्छ है। अनि दुईजना भन्दा चाहिँ पढाउन नसकिने रहेछ साथीहरू, हामी मिडियम क्लासको मान्छेहरूले चाहिँ होइन। अब दौ दौ नै हुने रहेछ क्या घरिघरि त है साथीहरू। अब के गर्नु होला भन्ने जस्तो हुन्छ क्या यसो सोच्दा। अहिले त त्यस्तो परिहालेको छैन, अनि पछि अब महँगी, अहिलेको महँगी बढेसँगै होइन तनाव हुँदो रहेछ त साथीहरू, अनि छोराछोरीलाई पढाउनु पनि भने जस्तो क्या। अब दुईजना भन्दा चाहिँ बल नगरौँ होला जस्तो पो लाग्यो त साथीहरू। एउटा त सोच्दै थिएँ, पैसा ड्याङ ड्याङ बिल आएको देखेर त, स्कुलले बिल पठाएको देखेर चाहिँ अब चाहिँ प्लानिङ नगरौँ होला जस्तो भयो। के गर्नु, यस्तै पो भयो त। तर मलाई चाहिँ एकदम होइन तिनजना चाहिँ मन पर्थ्यो, दुईजनामै स्टप हानिदिउँ कि क्या हो जस्तो पो हुन आँट्यो त। यस्तै छ है जिन्दगी, खराब छ हौ जिन्दगी साथीहरू। अब सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै जीवन, सोचे जस्तो हुन्न जीवन, सोचे जस्तो हुँदैन रहेछ। मैले के सोचेको के भइरहेको छ साथीहरू। अनि मलाई रिस उठ्दैन, घरिघरि मेरो टेम्पर हाई हुन्छ क्या साथीहरू। टेम्पर हाई हुनु भनेको कारणै, टेम्पर हुनु भनेकै मेरो मैले सोचेको भइरहेको छैन क्या, त्यही भएर मेरो अटोमेटिक सटक्ली हुन्छ। जिन्दगीमा के के सोचेको थिएँ के भइरहेको छ यहाँनिर। मलाई यस्तो हुन्छ नि, यस्तो हुन्छ, किन रिस उठ्छ मान्छेलाई? जे मैले चाहेको थिएँ, सोचेको थिएँ, त्यो पुरा भइरहेको छैन क्या गाइजहरू। त्यही भएर म चाहिँ अब स्टप हानिदिनु पर्यो। तिनवटा सोचेको थिएँ, दुइटामै स्टप हानिदिनु पर्दा हानिदिउँ कि जस्तो लाग्दैछ है। यस्तै छ है जिन्दगी साथीहरू। ल अब चाहिँ म स्कुलतर्फ हिँडेँ है साथीहरू, स्कुलतर्फ, छोराछोरीको स्कुलतर्फ। मेरो गन्तव्य स्थान चाहिँ यता हो साथीहरू। अनि म चाहिँ अन the way बाटो छु है, बुझ्नुभयो नि। ल गएँ म। म यत्तिकै आएको, म दादा भत्ता उठाउन आएको, म दादा भत्ता उठाउन आएको। मेरो छोरी खाँदैछ। देखो मेरो छोरी, देखो, आमामामा, खाजा खानु हुँदो रहेछ मेरो कालेहरू त। ल खानु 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 खानु।
म मेरो छोरी लगेर हिँडेँ साथीहरू। टिफिन टाइम रहेछ क्या ठिक्क। ल, ए फी तिर्नु आएको नि, फी तिर्नु, फी तिर्नु। ल, छोरीलाई फ्रुटी पनि ल्याइदिएको थिएँ, लु खान्छ मेरो छोरी। यहाँ आउनु। खानुभयो फ्रुटी पनि मेरो पुकुलेले। टिफिनमा ठिक्क आइपुगेछु क्या। अनि एउटा बोकिदिइरहेको थिएँ, बहिनी र दादालाई पनि बोकिदिएको थिएँ। दादा निस्किनुहुन्न होला, बहिनीले चाहिँ खानुभयो है। लु जानु खेल्नु। ऊ सुहाना पनि रहेछ। लु जानु, नखेल्ने, जानु लु खेल्नु, खेल्नु लु जानु लु। ए हो। बाई म्याम आउनुभयो, बाई बाई। लु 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 साथीहरू, छोरीलाई पनि बाई बाई गरेँ मैले, एकछिन खेलाएँ अनि बाई बाई गरेर म अब फी तिरेर जान्छु। रुल्स क्या रुल्स साथीहरू, हेर्नु न कस्तो मजाले यसरी हिँड्ने क्या नानीहरू। ल ल साथीहरू, मैले चाहिँ तिरिसकेको अवस्था छ मेरो चाहिँ गाइजहरू। ए यसरी आउँछ ड्याङ ड्याङ। ल सो साथीहरू, हामी यताउति यताउति गरेर हामी घरतिर आइसकिसक्यौँ। यहाँ तलतिर अनि तलको घरतिर चाहिँ आइसकेको छौँ। छोराछोरीहरू पनि स्कुलबाट आइसकेको छ। अनि छोराछोरीहरू चाहिँ पुरा खेल्दैछ क्या साइकलमा। ए हेर्न सक्नुहुन्छ, उहाँ छ हो छोरा। अब लु कतिको आउँछ? लु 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 लु, आऊ आमा, साइकल कुदाउनु सिकेको अरे। लु हो, बिस्तारी है बिस्तारी। ल उसको कल आयो अरे क्या साथीहरू। लु ओइ पुन्टो, लु नाचिदेऊ। लु कुनमा नाच्ने हो तिमी? हँ, कम्मरैमा, कम्मरैमा, लु कम्मरैमा, लु हस् ओके। कम्मरैमा पटुकी कसेर मुसु मुसु हाँसकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा। अनि यस्तै हो मन परे नि ओठा आँखा नि यस्तै हो मन परे नि ओठा। लु भएन, बिस्तारै ठोक्लाउ। लु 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 लु। अनि क्या साथीहरू, अनि म चाहिँ अनि छोरीले चाहिँ च्यालेन्ज च्यालेन्ज खोइ हामी म यो मामु चाहिँ च्यालेन्ज गर्नुहुन्छ, म चाहिँ च्यालेन्जै गर्नु पाउँदिनँ। यहाँ आउनु, के गर्ने, के च्यालेन्ज गर्ने अरे सानो, के च्यालेन्ज? हँ? सुनपापडी च्यालेन्ज भन्नु न। अनि साथीहरू अनि च्यालेन्ज गर्ने भन्छ क्या। अनि उसले चाहिँ सुनपापडी बेसरी मन पराउँछ नि त। अनि यहाँ नजिकै दोकान छ, अनि जति बेला पनि त्यो पसलमा चाहिँ जानु खोजेको खोजेको क्या त्यो सुनपापडी किन्नको लागि। अनि गोटाको 5 रुपियाँ पर्दो रहेछ। अनि गोटाको 5 रुपियाँ पर्दो रहेछ। त्यो दोकान कुदाएको छ कुदाएको छ, 10 रुपियाँ 20 रुपियाँ लिएर कुदाएको छ कुदाएको। अनि एउटा बट्टै ल्याइदिएको थिएँ क्या हिजो मैले। अनि उसले अनि म च्यालेन्ज खेल्छु दादा र म भनेको छ क्या। अनि त्यो च्यालेन्ज गर्छ अरे, उनीहरूले खान्छ अरे, म भिडियो बनाइदिनु अरे। साथीहरू छोराछोरीको रहर पुऱ्याइदिनै पर्यो है त। अब हेर्न सक्नुहुन्छ च्यालेन्ज छोराछोरीको। लु आऊ ओइ, ल छोराछोरीहरूलाई च्यालेन्जमा प्रस्तुत गर्छु ल म। ल आऊ।
नमस्ते साथीहरू, आज हामी च्यालेन्ज गर्दैछौँ सुनपापडीको।
अनि के के बोल्नुपर्छ बोल्नुहोस्।
अनि आज हामी यो सुनपापडीको च्यालेन्ज खाने हो।
च्यालेन्ज खाने हो।
खाने। ल। चेस चेस। को भयो खानु? को भयो? गाइसहरू कस्तो मिठो छ। ए।
गाइसहरू कस्तो मिठो छ।
मिठो छ नि।
किन उठेको?
तपाईँहरूलाई पनि खानु मन लाग्यो कि गाइसहरू?
तपाईँहरूले पनि खानु मन छ। मामु, आला पनि होइन, आला पनि होइन, होइन मामु, आला पनि होइन, फुची फुची आउनु आला पनि, अनि हाम्रो इन्चु पनि आउनु, अनि म धोइ जान्छु ल, अनि म खाँदा खान्छु, अनि फोटो खिच्छु ल। सोध्नु।
अब नखाऊ ल, नखाऊ अब, धेर खानुहुन्न, गुलियो धेरै खानु झन् उहाँ
बिमारी हुन्छ। गुलियो भयो।
दादा चाहिँ अगाइसक्यो।
म पानी खान्छु।
हस्।
ए।
भागो।
आरोन।
हेलो गाइस, हामीहरू च्यालेन्ज खान्छ है।
खा है, है कति चाहिँ खाँदैछ भरे बिखाएर त रुइस त भने त्यहाँ म फेरि मुखै मुखमा हान्छु नि कराएको मुखमा।
मामा घरमा पानी परेर चिप्टे रहेछ।
हो ला।
आरो भन्थ्यो मामु, आरो भन्थ्यो बाबा रहेछ।
ला, अनि सानो अब अगायो, अगायो, बसेर बस्नु न, बस्नु मजाले। होइन हौ, उठेर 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 अगायो नि।
अगायौँ हामी।
अब खाने कि नखाने नानी? हँ?
नखाने, नखाने।
अब खान्छु भन्छौ कि भन्दैनौ?
भन्दिनँ।
भन्दैनौ?
धेरै गुलियो भयो।
हो। ल अब नखाने नि।
मिठो भयो।
अब छोरी चाहिँ खाने कि नखाने? छोरी चाहिँ, छोरी खाने कि नखाने? अब खाँदैछौ त? अब अगायौ कि अगाएनौ? अब खाने भन्ने कि नखाने? खाने भन्ने कि नखाने भन्नु त? खाने? राम राम राम। साथीहरू बिरामी हुन्छ होला हौ। यहाँ बस न, यहाँ बिरामी हुन्छ होला है। यता हेर्नु न, यता सानो। लु ल साथीहरू, अनि नानीहरूको चाहिँ रहर पुरा गरिदिएँ मैले होइन, च्यालेन्ज खेल्यो उनीहरूले। अनि यतिन्जेलसम्म हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब don't forget like, comment, share and subscribe भन्दै आजको भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। बाई बाई साथीहरू, बाई बाई।